कपाल त लामो छ, जुम्रा छ कि छैन नभन्नु।
जुम्रा पोका त छैन नि, लामो कपाल भयो भने जुम्रा त छैन नै नि।
जुम्रा कपाल लामो भएपछि जुम्रा हुन्छ भन्छ क्या आमा, हो कि होइन?
भन्छन् भन्छन् तर अहिले छैन।
जसको कपाल लामो पालेछ उसका कपालमा जुम्रै हुन्छ, जुम्रा हुनेको मान्छेको पैसा हुन्छ, थाहा छैन आमा?
जुम्रा हुन्छ नाइ, यस्तो हुन्छ, दुई थरी हुन्छ नानी, त्यो पैसा पनि हुन्छ, कोही राम्रो सबैलाई राम्रो हुँदैन क्या, त्यो जुम्रा परेको।
अब सबै लागेर
एउटा हाँसो पनि हो क्या, ए चाउमिन छ भने जस्तो यो पनि भनौँ न।
रमाइलो लाग्दछ। हाँसो चाउमिन छ भने
के
जस रमाइलो आमा छोरी हो, आमा छोरी है।
आमा छोरी हो।
ए कति रमाइलो हो कि।
अब के गर्ने नानी, अब यहाँ ठ्याक्क अगाडि मात्रै गर्ने, कहिले कहिले मलाई मैले कोरिदिए मात्रै कोर्ने हो नि, आफूलाई नआउने, कहिले कहिले अगाडि यसो गरेर गुटमुट्याएर गए नि हुन्छ भनिदिन्छु के। अनि त्यस्तै त्यस्तै कहिले कहिले गर्छु नि। नुहाउँदाखेरि चाहिँ पुरै गर्नुपर्छ, पुरा 2 घन्टा लाग्छ त्यो कपाल सुकाउँदा नुहाउँदा 2 घन्टा सके।
तपाईँको छोरीको कपाल म मेरोमा, मेरो कपाल उता सारिदिउँ है,
हो सार्न मिल्छ भने अब उनको चोइस हो र हजुरको चोइस मिलोस्, मैले के भन्नु सर होइन।
छोटो छ कि।
छोटो छ,
अब अहिलेको कपालहरू चाहिँ आफूतिर हेरेको होला कि कोही मान्छे नचिनेको मान्छे अपरिचित आयो, तपाईँको कपाल छोरीको दिएको अनि पैतालादेखि शीर्षमा कपाल छ होइन, त्यो मान्छे तपाईँलाई एकदम घुरेर हेऱ्यो, के लाग्छ कि त्यसले म राम्री भएर हेरेको होला कि अथवा हेरेकी होले कि मेरो कपाल हेरेको होला भन्ने लाग्छ कि।
म त राम्री छैन पहिलो
कोही कसो आँखामा गएर अनि त्यो कोही कसो एकदम घुरेर हेर्दाखेरि होइन, जब जस्तो तपाईँले कुन नजरले हेऱ्यो उसलाई थाहा होला होइन, चाहे महिला चाहे पुरुष होइन, अनि आँखामा गएर घोचिदिनु जस्तो लाग्छ।
कपाललाई नै हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर नै त्यस्तो त्यस्तो लाग्दैन।
के लाग्छ जस म राम्रो भएँ अर्थात् मेरो कपाल सुन्दरता भएर उसले हेरेकै होला जस्तो लाग्छ।
एकदमै राम्री भन्दा राम्री त छैन होइन, म पहिलो कुरा म राम्री छैन।
राम्रो छैन गरेर हेर्नु त।
ब्युटिफुल छ अब भनेर के गर्ने होइन, मैले पाएकी छोरीले ब्युटिफुल छ होइन, कपाल पनि लामो, जहिले पनि कपाल कोर्ने, आफ्नो कपाल ठिक्क सुहाउने पो गर्नुपर्छ। काट ठिक्क लाएर काट्ने किन काट्ने,
नाइ के आमा काट्दिनँ।
काट्ने काट्ने, यस्तो लामो कपाल पनि त्यो लाजको मोर्नु, हाम्रा खुइलिएर यस्ता
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
जहिले पनि कोर्न भन्ने सताइराख्ने। अब अहिले जहिले पनि कपाल कोर्ने, आफ्नो कपाल ठिक्क सुहाउने पो गर्नुपर्छ। काट ठिक्क लाएर काट्ने किन काट्ने,
नाइ के आमा काट्दिनँ।
काट्ने काट्ने, यस्तो लामो कपाल पनि त्यो लाजको मोर्नु, हाम्रा खुइलिएर यस्ता छन्, तिमीहरूका यो समेल्नै नसक्ने।
तपाईँले कपाल कोरिदिनुहुन्छ?
अब कोर्न भन्छन् अब सधैँ कोर्नु झ्याउ लाग्छ क्या मलाई तिनीहरूको कपाल त यति लामो छ कि भनेर नि के भनौँ।
लक्षिनी कपाल भन्छ नि त यसलाई।
लक्ष्मी त भन्छन्, कपाल कोर्ने बेला गाह्रै हुन्छ क्या, नुहाउन अब कपाल कोर्न, कपाल दाँत भनेको हाम्रो सौभाग्य हो, राम्रो छ कपाल त नराम्रो होइन, स्याहार गर्न गाह्रो के।
महिलाको सुन्दरता भनेको कपालमा हुन्छ अरे। स्याहार गर्न गाह्रो है,
जहिले पनि कोर्न भन्छन् आफूलाई झ्याउ मानेर, अब मैले आँखा पनि देख्दिनँ, झ्याउ लाग्छ।
झ्याउ लाग्छ,
ल आफै गर्ने हो अब,
हजुर आफै गर्छु, ल्याउनु।
ल झ्याउले दुखाइदिने।
हजुर जहिले पनि दुखाइदिनुहुन्छ,
दुखाइदिनुहुन्छ, दुखाइदिनुहुन्छ अरे।
झ्याउ मानेर जहिले पनि कपाल दुखाइदिनुहुन्छ क्या।
अनि रिस उठ्छ नि त मलाई, रिस उठ्छ त।
रिस उठ्छ। अनि समय केसमा दिने? उसमै कपालमा दिने होइन?
उसैको अब यसलाई गर्ने हो कि अब घरभित्र भात पकाउने हो कि, अब त्यो त समय यिनैतिर जान्छ, 2 घन्टा ठ्याक्कै।
कतै के गर नानी भन्दाखेरि बुहारी हो कि छोरी?
नै छोरी बुहारी त होइन, छोरी हो।
छोरी होइन? ए छोरी के गर भन्दाखेरि पनि उसलाई कपाल कोर्ने 2 घन्टा।
अरे आफै उल्टै रिसाउने, कपालले मेरो यहाँ 2 घन्टा लाग्छ, चिसो के अरे ओभाउने बनाउनु पर्छ, कोर्नु पर्छ, कति कराउनुहुन्छ भन्छन्, सधैँ यस्तै हो चाल।
चाला। अच्छा अच्छा,
भएको हुन्दिनु, म आफै कोर्छु।
गर गर, अब मलाई झ्याउ नगराउ त,
धेरै किचकिच नगर्नु, आफै गर्छु।
आफै गर्छु। ल नानी आऊ यहाँ, यहाँ कोही पाहुना आउनुभएछ, उहाँलाई पनि यसो चाहिँ स्वागतम गरौँ, तिम्रो लागि आउनुभएछ, ल आऊ खोज्दै र सोध्दै आऊ आऊ।
ल ल
लामो कपाल भएकीको नानीको कोही पाहुना होस्।
कहाँदेखिको हुनुहुन्छ?
नमस्ते,
नमस्ते।
ल नमस्ते नमस्ते हजुर
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
हजुर।
ओ my God, कपाल के? ओहो यो कपाल खै अगाडि ल्याउनु त, कस्तो यो कपाल देखेर त
यिनको यो सबै कपालले चाहिँ भाइरस भइराखेका छन्, भन्न पनि जान्ने कि भाइरस हो कि
भाइरस भाइरस भाइरस
भन्नु पनि।
एउटा हाँसो पनि हो क्या, ए चाउमिन छ भने जस्तै यो पनि भनौँ न।
रमाइलो भएको छ। हाँसो होइन, चाउमिन छ भने त्यस्तै। यता फर्किनु त, जस रमाइलो भएको छ है।
हो त्यस्तै हो। ल हुन्छ कि
जस रमाइलो आमा छोरी हो, आमा छोरी है।
आमा छोरी।
ए कति रमाइलो हो कि।
अब के गर्ने नानी, अब यही हो, आमा छोरी बसियो छ। अब छोरीले काम गर्छिन्, आमा भएर गफ गर्छिन्, त्यति हो।
ए अनि कहिले कसै छोरीको कपाल देखेर रिस उठ्छ उठ्दैन?
उठ्छ उठ्छ।
उठ्छ।
जसरी सुकै चाहिँ कपाल मसार्दै भन्ने मसार्दै भन्ने वाक्क पर्छु र गाली गर्छु।
अनि छोरीले अहिलेसम्म आमा म पार्लर जान्छु, म पैसा खर्च गर्छु, मेरो कपालमा यति खर्च भनेर पार्लरमा गएर खर्च भएको छ छैन?
नाइ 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 नाइ, ऊ पार्लरमा जान्नन्, ऊ आफ्नै अब जस्तो छ बनाएर।
ए जस यो बनावटी कपाल, नेचुरल कपाल, प्रकृतिले दिएको कपाल हो है। ए
कपाल त चाहिँ खर्च गर्दैनन्, आफ्नो चाहिँ आफै सिप देखाउँछिन्। तर पार्लरमा त गएको अब पैसामा आए पो थाहा हुन्छ, पैसामा आउनु क्या लुकीछुपी गएर अब देउथाम फेरि बनाएको देख्छिन्, ठिकै छ।
जस्तै उता फर्किनु, उता फर्किनु है, यता फर्किनु। ए त्यसो भए तपाईँको पालामा के पहिला पहिला के यस्तो जवानीको उमेरमा होइन गाउँघरमा रमाइलो हुन्थ्यो, डाँडा पाखामा बसिन्थ्यो होइन।
हजुर हजुर।
अनि यस्तो यस्तो लामो लामो कपाल भएको बेला त्यस्तालाई के भन्थे?
नै लामो कपाल त हाम्रो उतिखेर कुर्ची हुँदैन थियो नानी। डोको घोप्ट्याएर डोका लामो कपाल उनले डोका राखेर कोर्थे हुँदा त्यो छाक्रा हुन्थ्यो, छाक्रा, त्यो छाक्राले नै झार्थे। अब अहिलेको यो समयले गर्दा अब जस्तो जस्तो समय आयो त्यस्तै चल्नु पर्यो होइन। अब अहिले यिनीहरूले आफैले हातले कोर्छिन् ओर्छिन्, अब त्यो उ गर्दैनन्। ठिकै छ, राम्रै छ, सबै राम्रो बानी राखुन्, राम्रो मानेका पनि छन्। अब कसरी चाहिँ अब यिनीहरूको कपालबाट अब के प्रगति अगाडि आउँछ अब त्यो देखाइदिनु पर्यो तपाईँहरूले। ए
मेरो जवानीमा पहिला पहिला जवानीमा यस्तो कपाल आएको आएन,
मेरो जमानीमा त हाम्रो आयो नि, आउनु त किन आउनु न, यति यति त आएन, नआएको कुरा के गर्ने, आउन त आयो, कतिसँग आयो, आए पनि अब फेरि अब यस्तो खुइलिँदै खुइलिँदै गयो, जस्ता तस्तै भयो भने जस्तै भयो होइन।
तर यस्तै लामो आएन।
हाम्रो पाला अब त्यस्तो थियो, कपाल नभएको होइन, अब यिनको जस्तो उमेर पनि थियो, कपाल पनि थियो।
कहिले कसो काम धेरै हुन्छ, समय धेरै दिनुपर्ने हुन्छ होइन।
हजुर एकदमै।
अनि के लाग्छ कि यो कपालले गर्दा कुनै कामहरू अहिलेसम्म जस्तै त्यो समयमा नपुग्न सकेको, त्यो ठाउँमा समयमा जान नसकेको केही छ?
त्यो बेलामा त्यही क्याम्पस पढ्दाखेरि चाहिँ अलि गाह्रो हुन्थ्यो मलाई।
नै नै यसो
क्याम्पस पढ्दा
हजुर बिहान 6 बजे क्याम्पस पुग्नुपर्ने हुन्थ्यो, त्यतिखेर चाहिँ गाह्रो हुन्थ्यो।
अहिले सजिलो छ।
गाह्रो हुन्थ्यो है।
हजुर एकदमै।
ए
अहिले त तपाईँको दिनदिनै कोर्दिनँ नि। अब त्यहाँ ठ्याक्क अगाडि मात्रै गर्ने, कहिले कहिले मलाई मैले कोरिदिए मात्रै कोर्ने हो नि, आफूलाई नआउने। कहिले त अगाडि यसो गरेर गुटमुट्याएर गए नि हुन्छ भनिदिन्छु के। अनि त्यस्तै त्यस्तै कहिले कहिले गर्छु नि। नुहाउँदाखेरि चाहिँ पुरै गर्नुपर्छ, पुरा 2 घन्टा लाग्छ त्यो कपाल सुकाउँदा नुहाउँदा 2 घन्टा लाग्छ।
त्यसपछि क्याम्पस पढ्दाखेरि त्यो कपाललाई गुन्टुरो पारेर जाने।
हजुर।
ए
त्यस्तो हुन्छ। अब शनिबार शनिबार कपाल खोल्ने।
के हो के कपाल त लामो छ, जुम्रासँग छैन नभन्नु।
जुम्रा पोका त छैन नि, लामो कपाल भयो भने जुम्रा त छैन नै।
जुम्रा कपाल लामो भएपछि जुम्रा हुन्छ भन्छ क्या आमा, हो कि होइन?
भन्छन् भन्छन् तर अहिले छैन।
जसको कपाल लामो पालेछ उसका कपालमा जुम्रै हुन्छ, जुम्रा हुनेको मान्छेको पैसा हुन्छ, थाहा छैन आमा?
जुम्रा हुन्छ नै, यस्तो हुन्छ, दुई थरी हुन्छ नानी। त्यो पैसा पनि हुन्छ, कोही राम्रो सबैलाई राम्रो हुँदैन क्या, त्यो जुम्रा परेको नि कसैलाई राम्रो हुन्छ, कसैलाई राम्रो हुँदैन।
अब सबै लागेर
यो कुरा बुझ्नु, कपालले चाहिँ केही त्यति दोषी हुन्न।
ए
जुम्रा कसैको अलि बढी मात्रा पऱ्यो भने त्यो अलक्षिण हुन्छ।
अलसिन हुन्छ।
एउटा दुइटा पर्नु भनेको राम्रो हो कपालमा, तर जुम्रा
पर्दै पर्दैन त।
मैले कतै गलत त भनेन?
नै
नै भन्नु छ।
जुम्रा पर्दैन है।
नै नै पर्दैन।
त्यसो भए कपालमा कसैको पनि फोहोरी छैन भने जस्तो हो, जसको कपालमा सुन्दरता छ, जसरी बाहिर देखावट छ भित्र पनि त्यस्तै छ।
तर कपाललाई बहुत मिहिनेत गरेर अनि यिनले चाहिँ स्याहार सुसार आफूले भला चाहिँ गर्ने, नभए पनि अर्कोलाई लगाएर पनि आफ्नो कपालको सेवा गरेर धानिएको छ।
कोही कपाल नहुने मान्छे कति हुन्छन् है, कपाल विभिन्न रोग लागेर कपाल नआएको हुन्छ।
प्रायः काटेकै हुन्छ।
त्यस्तो खण्डमा के तपाईँलाई यति पैसा दिन्छु गरिमाजी, तपाईँको कपाल दिनुहोस् भनेर के गर्नुहुन्थ्यो?
है पैसा
के लाग्छ? के लाग्छ?
अब उहाँहरूको त्यस्तो सकभर नभइदियोस् होइन, कसैको पनि नभइदियोस्। कपाल भन्ने सानो भए पनि कपाल हुनैपर्छ लेडिस मान्छेको होइन। अब त्यस्तो
ठिक ठिकै काटेर तपाईँको तालु नै खरेर कपाल दिनुहोस् भनेर जस्तो हुँदैन। कोही हुन्छ नि जस्तो विभिन्न रोग लागेर जति स्याहार सुसार गर्दा जति उपचार गर्दा पनि कपाल आउँदैन कि, त्यस्ता रोगीहरू हुन्छ नि।
आधा काटेर दिनुहोस्।
त्यस्तो खण्डमा गरिमाजी हजुरको कपाल थोरै काटेर पनि मेरो कपाल टाउकामा छिर्नुहोस् भने
अब मेरो कपाल त आइरहन्छ होइन, अब उहाँको आउँदैन भनेपछि थोरै दिँदा केही फरक पर्दैन होला, दिन मिल्ने भए।
दिन मिल्ने होइन।
हजुर एकदमै।
कोही कपालहरू त्यसरी त्यो हालेर पनि बनाएको हुन्छ कि कपाल
होइन बनाउँछ बनाउँछ
हजुर एकदमै।
नेचुरल कपाल खोजिरहेको हुन्छ
अब दिँदा पनि अब उहाँलाई अब त्यति कपाल दिँदा उहाँलाई राम्रो हुन्छ, उहाँलाई सहयोग हुन्छ भनेपछि त्यो कपाल चाहिँ अब हो होइन, आइहाल्छ फेरि, केही फरक पर्दैन, दिन तयार हुन्छ।
राखेका छन् भित्र पनि यति त्यति छ
झरेको।
कति कपाल झर्छ
हजुर एकदमै आजभोलि चाहिँ झरिरहेको छ, 2-3 महिना भयो लगभग
झर्छ। अब कोही बेला अस्ति नै काटेको पनि उनले काटेको पनि राखेको
कपाल, यसको मतलब कपालले स्याहार सुसार पाएन भएर झर्ने हो।
एकदमै झरिरहेको छ। स्याहार सुसार हो कि अब पानी नमिलेको हो कि के हो थाहा भएन, तर अहिले चाहिँ झरिरहेको छ, 2-3 महिना भयो एकदमै झरिरहेको छ।
स्याम्पू के गर्नुहुन्छ? सामान्य स्याम्पू लाउनुहुन्छ कि ठुल्ठुला महँगा महँगा स्याम्पू लाउनुहुन्छ?
होइन होइन यो पातै यिनीहरू 400-500को
महँगा स्याम्पू त मैले त्यही जब कपाल एकदम यो ड्यान्ड्रफ हुन्छ नि हो त्यसलाई त्यो आएको भएर लगाएको, नत्र प्रायः जसो अब जस्तो सुकै हुँदा पनि केही फरक पर्दैन नै, जुन पनि युज गर्छु मैले।
आमा मेरो कपाल छोटो छ के, म के गरौँ?
नै ठिकै छ। काट्नेहरू अब बानी अरे होला, नकाटेरमा ठिकै हुन्छ। अब काट्नेहरू चाहिँ अब आफ्नो हुन्छ, सकेसम्म कपाल नकाट्ने भन्नुहुन्छ कि भगवान्ले। हाम्रो रूप भनेको यसैमा हो सके।
तपाईँको छोरीको कपाल म मेरोमा, मेरो कपाल उता सारिदिउँ है,
हो सार्न मिल्छ भने अब उनको चोइस हो र हजुरको चोइस मिलोस्, मैले के भन्नु सर होइन।
छोटो छ कि।
छोटो छ।
अब अहिलेको कपालहरू लामो लामो पाल्यो भने अनि के के हुन्छ, यिनीहरू कहाँ यस्तो मिलेन भन्ने हुन्छ नि, कसैले आहा कपाल कस्तो राम्रो छ भनेर भन्छ नि, के लाग्छ हजुरलाई?
हजुर खुसी लाग्छ
अब भएकोलाई देख्छन् राम्रो हुन्छ दाँतै र कपाल मान्छेको राम्रो हुने महिलाको। अब कपाल छैन भने अलि त्यति सो देखिन्न के, कानामा र कपाल दाँत महिलाको सो नै त्यही नै हो।
देखिँदैन। त्यसो भए अब यता मान्छे त सबै सो के गर्ने के गर्ने, interview लिन आएको मान्छे मै हेरेको छक्क परेँ के।
अब के गर्ने सो they लिनुहोस्। अब त्यो हजुर खुसी पनि हुनुहोस्, उनलाई खुसी पनि बनाउनु न, यो आफ्नो कला त हो होइन। ठिकै छ।
कपाल उहाँलाई देख्यो भने सबै मान्छेहरू कपालमै आँखा जान्छ होला है, जान्छ।
लाउँछ लाउँछ कपाल मान्छे पनि राम्रो, मान्छे पनि
एकदमै, फर्की फर्की हेर्नुहुन्छ।
कसो त्यो मान्छेले आफूतिर हेरेको होला कि कोही मान्छे नचिनेको मान्छे अपरिचित आयो, तपाईँको कपाल छोडेको देख्यो अनि पैतालादेखि शिरसम्म कपाल छ होइन, त्यो मान्छे तपाईँलाई एकदम घुरेर हेऱ्यो, के लाग्छ कि त्यसले म राम्री भएर हेरेको होला कि अथवा हेरेकी होले कि मेरो कपाल हेरेको होला भन्ने लाग्छ कि।
हजुर म त राम्री छैन पहिला,
कोही कसो आँखामा गएर अनि त्यो कोही कसो एकदम घुरेर हेर्दाखेरि होइन, जब जस्तो तपाईँले कुन नजरले हेऱ्यो उसलाई थाहा होला होइन, चाहे महिला चाहे पुरुष होइन, अनि आँखामा गएर घोचिदिउँ जस्तो लाग्छ।
कपाललाई नै हो जस्तो लाग्छ मलाई चाहिँ। हजुर नै त्यस्तो लाग्दैन
के लाग्छ जस म राम्रो भएँ अर्थात् मेरो कपाल सुन्दरता भएर उसले हेरेकै होला जस्तो लाग्छ।
एकदमै। राम्री भन्दा राम्री त छैन होइन, म पहिलो कुरा म राम्री छैन,
राम्रै छैन गरेर हेर्नु त,
ब्युटिफुल छ अब भनेर के गर्ने होइन। मैले पाएकी छोरीले ब्युटिफुल छ होइन, कपाल पनि लामो छ, मान्छे पनि राम्री छ, ठिक छ।
यस्तो जवानीमा हेर्नु त, हामी यस्तो मोटो हेर्नु त, हामी यस्तो मोटो हेर्नु न, अब के गर्ने होला ज्यानलाई?
जवानी अब यो ज्यानलाई घटाउने त अब खाने पानी नै घटाउनु पर्छ, एक छाक खाएर हुन्छ नि कसरी हुन्छ, घटाउनु त पऱ्यो।
राम्री छैन धेरै।
यो भगवान्ले पनि के गर्छ कि आमा, म अचम्म लाग्छ कि।
भगवान्ले केही गर्नु होइन,
सुन्नु न, कोही मान्छेलाई रूप पनि धेरै दिन्छ, कपाल पनि रूपसे दिन्छ, लामो दिन्छ, हामी मान्छेलाई मोटो हाइट त्यस्तै अनि रूपसे पनि छैनौँ, के गर्ने होला के?
खानेपानीले हो। रूप छ तर खानेपानीले चाहिँ मान्छेको ज्यान फुलाउँछ। हामी अहिले 65को भइयो, अहिलेसम्म डाक्टर कहाँ गएर औषधि चाहिँ अन्जानबाट गइयो होला अरूले लगेर, म जानेर म डाक्टरको औषधि खाएको पनि छैन, खान पनि नपरोस् भगवान् भनेर भन्छु म, बुझ्यो।
हजुर,
म आउने पनि तपाईँहरू जस्तै हो, तर यो औषधि खाने बानी नराम्रो हो कि। सबभन्दा कुरो घरैको सिद्ध गर्नु, घरैको आयुर्वेदिकमा जानु, डाक्टरको भन्दा आयुर्वेदिकको भर पर्नु कोही पनि। र सुई लाउने काम गलत हो, महिलाले सुई लगाएपछि शरीर धोल्लो हुन्छ, यो कुरा याद गर्नु होला। आफूले कन्ट्रोल गर्ने कुरो आफूले कन्ट्रोल गर्नु, तर सुई लाएर कसैलाई पनि फाइदा छैन।
सबभन्दा यति लामो कपाल छ हो, अनि सबैभन्दा कुन पहिरनमा कुन कपडा लगाएपछि सो देखिन्छ जस्तो लाग्छ आफूलाई? कहिले कसो मोबाइलमा हेर्न मन लाग्छ, ऐनामा हेर्न मन लाग्छ, यता हेरिन्छ उता हेरिन्छ, के लाग्छ?
त्यही साडी लगाएको बेला।
साडी लगाएको बेला एकदम राम्रो लाग्छ।
हजुर एकदमै मलाई मन पनि एकदमै साडी मनपर्छ, त्यही साडी लगाएको बेला चाहिँ
प्रायः जसो साडी लगाउनुहुन्छ,
प्रायः जसो मैले लाउने भनेको सुट नै हो, सुट नै लगाइरहन्छु। अनि त्यो कहिले कसो यताउति जाँदाखेरि अनि टिकटक बनाउँदाखेरि चाहिँ साडी
कति राम्रो राम्रो कपडाहरू हुन्छ कि त्यो खण्डमा त्यो कपडालाई यति धेरै लामो कपालले छेकिदिन्छ कि होइन, छेकिदिन्छ।
हजुर हजुर भन्नुहुन्छ धेरैजनाले। हजुर
अनि त्यो महँगा महँगा कपडा किनेको हुन्छ, नयाँ नयाँ डिजाइन सिलाएको हुन्छ, त्यो अवस्थामा के हुन्छ कपाल अलिकति बाटेर जम्की
लाग्छ, त्यस्तो चाहिँ लाग्छ है कहिले कसो। हजुर जब अब आफूलाई त्यस्तो कपालले सबै छोपिरहेको हुन्छ, त्यतिखेर चाहिँ अलिकति हल्का कहिले कसो
यति महँगो कपडा किनेको कपालले छेकिदियो भन्ने लाग्छ नि त।
कहिलेकाहीँ हुन्छ नि, अब हल्का यति यति भइदिएको भए आफ्नो कुनै कुनै गेटअपमा के यति भइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ।